दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, देशैभरि ठाउँ ठाउँमा भेटिन थाले बम, नेपाली सेनालाई भ्याई नभ्याई कपिलवस्तुको विभिन्न स्थानमा शङ्कास्पद वस्तु फेला। दर्शकवृन्द, पाकिस्तानको सैन्य चौकीमा आत्मघाती आक्रमण, 10 सैनिक ठाउँको ठाउँ ढले। केपी ओली कार्यकर्ता सहित पुगेपछि दमक अस्पतालको माहौल अस्त व्यस्त, आखिर किन भयो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। हेटौडामा पनि खतराको सन्तरा सेनाले डिस्पोज गर्दा कार्टुनभित्र भेटियो प्लास्टिक। जेनजी प्रश्नमा जेलबाट भागेका भन्दै रविलाई मतदाताको प्रश्न के दिए जवाफ, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पक्राउ परेका दुर्गा प्रसाईले सार्वजनिक शान्तिमा खलल पुर्याएको आरोपमा 25 दिन हिरासतमा राख्ने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भक्तपुर स्थित आफ्नै निवासबाट मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा दर्ता गरिने भएको छ। प्रहरीका अनुसार उनको पछिल्लो गतिविधि र सार्वजनिक अभिव्यक्तिका कारण शान्ति सुरक्षामा प्रतिकूल असर परेको ठहर गर्दै कानुनी प्रक्रिया अघि बढाइएको हो। जिल्ला प्रहरी परिसर भद्रकालीको प्रवक्ता एसपी पवन कुमार भट्टराईले निर्वाचन आयोगको पत्रचारका आधारमा प्रसाईले पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार निर्वाचन आयोगले प्रसाईको गतिविधिबाट सार्वजनिक शान्तिमा असर पुगेको भन्दै आवश्यक कारवाही गर्न प्रहरीलाई पत्र पठाएको थियो। दर्शकवृन्द, आयोगले उनलाई खुला छाड्दा थप असहज परिस्थिति सिर्जना हुन सक्ने निष्कर्षसहित तत्काल नियन्त्रणमा लिन आग्रह गरेको बताइएको छ। प्रहरीले सोही सिफारिसको आधारमा मध्यरातमा नै उनको निवासबाट नियन्त्रणमा लिएको जनाइएको छ। पक्राउपछिको अवस्थाबारे प्रहरी स्रोतले भन्यो, सार्वजनिक शान्ति सुरक्षा कायम राख्न कानुनी प्रक्रिया अनुसार कारवाही अघि बढाइएको हो। पक्राउ क्रममा कुनै अप्रिय घटना नभएको र अवस्था सामान्य रहेको पनि जनाइएको छ। दर्शकवृन्द, सार्वजनिक शान्ति खलल पुर्याएको कसुरमा अन्तर्गत बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने कानुन व्यवस्था छ। सही प्रावधान अनुसार प्रसाईलाई हिरासतमा राखी थप अनुसन्धान गर्ने तयारी गरिएको छ। प्रहरीका अनुसार कार्यालय समय सुरु भएसँगै म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराइनेछ। यस घटनापछि राजनीतिक तथा सामाजिक वृत्तमा विभिन्न प्रतिक्रिया आएका छन्। केहीले कानुनभन्दा माथि कोही नहुने भन्दै कारबाहीले समर्थन गरेका छन् भने कोहीले अभिव्यक्ति स्वतन्त्रताको विषय उठाएका छन्। यद्यपि प्रहरी प्रशासनले भने आफ्नो कदम पूर्णतः कानुनी प्रक्रिया अनुरूप भएको दावी गरेको छ। दर्शकवृन्द, प्रसाईको पछिल्लो समय सार्वजनिक कार्यक्रम र सामाजिक सञ्जाल मार्फत व्यक्त अभिव्यक्तिहरू चर्चामा रहँदै आइरहेका छन्। ती गतिविधि शान्ति सुरक्षा चुनौती थपेको निष्कर्षसहित सम्बन्धित निकायले आवश्यक कदम चालेको जनाइएको छ। अब अदालतमा म्याद थप स्वीकृत भएमा उनीमाथि थप अनुसन्धान अघि बढाइनेछ। दर्शकवृन्द, यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गरियोस् भन्दै कडा माग राखेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कपिलवस्तुको विभिन्न स्थानमा शङ्कास्पद वस्तु फेला परेको छ। जिल्लाको गोरुसिंगे बनगाई सडक अन्तर्गत ड्राई नाला नजिक बर्दीघाट पुल र शिवराज नगरपालिकाको वनकवास क्षेत्रमा शङ्कास्पद वस्तु फेला परेको कपिलवस्तु प्रहरी नायब उपरीक्षक दिपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। ड्राई नाला नजिक नेपाली सेना टोली पुगिसकेको छ। अन्य बर्गदी वनकवास क्षेत्रमा सेना पुग्ने क्रम रहेको प्रहरीले जनाएको छ। प्रहरीले नेकपा बहुमतले आज नेपाल बन्दको आह्वान गरेकोले सोही पार्टीले शङ्कास्पद वस्तु राखेको हुन सक्ने आशंका गरेका छन्। दर्शकवृन्द, यता निर्वाचन बहिष्कार गरेको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले आज नेपाल बन्द घोषणा गरेको छ। पार्टीले जारी गरेको विज्ञप्ति मार्फत सर्वपक्षीय सरकार गठनको मागसहित नेपाल बन्द घोषणा गरेको। पार्टीले नेपाल बन्द गर्नुको अन्य कारणहरू जनसंविधान निर्माण, भ्रष्टाचार र कालोबजारी अन्त्य, युवाहरूले स्वदेशमै रोकेर रोजगारीको सिर्जना, भूमिहीनहरूलाई जमिनको व्यवस्था, शिक्षा, स्वास्थ्य र यातायात निःशुल्क गर्न लगायतका कारण नेपाल बन्द घोषणा गरिएको पार्टीले जनाएको छ। बन्द प्रभाव सामान्य देखिएको छ। यसैबीच मकवानपुर, भैरहवा र झापामा बिहानै शङ्कास्पद वस्तु भेटिएका छन्। ती शङ्कास्पद वस्तु सेनाले परीक्षण गरेपछि कुनै पनि विस्फोटक पदार्थ नभएको भेटिएको छ। दर्शकवृन्द, आज बिहान हेटौडा स्थित चिसापानी चोकमा बम जस्तो देखिने शङ्कास्पद वस्तु भेटिएको थियो, तर परीक्षण गर्दा कार्टुनमा फोहोर हालेको पाइएको हो। झापाको शिवा 87 स्थित कनकनाई पुलमा पनि पराललाई डल्लो बनाएर तारले बेरेको र बाहिर भागमा नेपाल बन्द होसियार लेखिएको कागज राखी ढुङ्गाले थिचेर पुलको बीच भागमा राखिएको अवस्था राखिएको थियो। नेपाली सेनाले बम डिस्पोज टोलीले घटनास्थलमा पुगेर जाँच गर्दा त्यहाँ कुनै पनि विस्फोटक पदार्थ नरहेको पाइएको छ। दर्शकवृन्द, उक्त वस्तु बम भएको आशंका बिहानैदेखि पूर्व पश्चिम राजमार्ग सवारी आवागमन रोकिएकोमा अहिले भने राजमार्ग पुनः सञ्चालनमा आइसकेको छ। बन्द क्रममा भैरवा लुम्बिनी गेट नजिकै शङ्कास्पद वस्तु फेला परेको थियो। बोराभित्र राखिएको र बाहिर कागजमा नेपाल बन्द सफल पारौँ लेखेको हुँदा शङ्कास्पद वस्तु देखेपछि केही समय उक्त सडक खण्ड सवारी आवागमन बन्द भएको थियो। दर्शकवृन्द, नेपाली सेना टोलीले डिस्पोज गर्दा क्यान बियरको बोतलभित्र माटो र ढुङ्गा राखेर सर्वसाधारण तर्साउन खोजिएको पाइएको रूपन्देही प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पाकिस्तानको खैबर पाख्तुनख्वामा रहेको एक सैन्य चौकीमा भएको आत्मघाती आक्रमणमा 10 जना सैनिकको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। बीबीसीका अनुसार बजौर जिल्लाको मलङ इलाकामा रहेको भवनमा विस्फोटक पदार्थले भरिएको गाडी विस्फोट भएको थियो। विस्फोटक भएको भवनमा पहिलो मद्रासा थियो भने पछि यसलाई सुरक्षा चौकीको रूपमा प्रयोग गरिएको थियो। प्रहरी अधिकारीका अनुसार सुरक्षा चौकीमा भएको आत्मघाती आक्रमणबाट कम्तीमा पनि 10 जना सुरक्षाकर्मी मृत्यु भएको छ। मृत्यु हुनेमा एक प्रहरी र 9 जना सैनिक रहेका छन्। भवनावशेषबाट शव निकाल्ने काम भइरहेको छ। दर्शकवृन्द, प्रहरी अधिकारीका अनुसार अज्ञात व्यक्तिले विस्फोटले भरिएको गाडी प्रहरी चौकीमा ठक्कर दिएको थियो। सेनाले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। खैबर पख्तुनख्वा मुख्यमन्त्री सोहेल अफ्रिदीले भने आत्मघाती आक्रमणको निन्दा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई झापाको क्षेत्र नम्बर 5 को उम्मेद्वार मतदाता घर दैलोमा पुगेर प्रत्यक्ष गुनासो सुन्ने र आफ्ना योजना सुनाउन व्यस्त छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजसभा वरिष्ठ नेता बालेन शाहले दमकका विभिन्न स्थानमा पुगेर मतदाता गुनासो सुन्ने र आफ्ना योजना राख्न व्यस्त भएका छन्। सोमबार पूर्व प्रधानमन्त्री ओली दमक मुख्य बजार तथा भित्री चौकमा पुगेर मतदाता गुनासो सुन्दै आफ्ना भावी योजना बताउँदै हिँड्नु भएको उहाँको निर्वाचन परिचालन समिति अन्तर्गत प्रचार प्रसार समिति संयोजक इन्द्र भण्डारीले जानकारी दिएका छन्। सो अवसरमा पूर्व प्रधानमन्त्री ओलीले यस क्षेत्रका कतिपय विकासको योजना बजेट अहिले कटौती परेर अल्पत्र पारेको उल्लेख गर्दै ती अधुरा विकास निर्माण पुरा गर्न मुलुकलाई नै विकासशील बनाउने आफूहरूको योजना रहेको बताएका छन्। दर्शकवृन्द, जनताको आवश्यकता र अपेक्षा जोडिएका विकासको मुद्दा गाउँ गाउँमा लैजानुपर्ने उहाँको जोड रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह पनि सोमबार बिहानैदेखि घर दैलो पुगेर मतदाता कुरा सुन्न थाल्नु भएको छ। शाह अहिले युवा पुस्ताभन्दा पनि पाका मतदाता सामु पुगेर उनीहरूको गुनासो सुन्ने र आफ्नो भनाइ राख्ने गर्नुभएको छ। स्थानीय उम्मेद्वार शाहसँग धनी पूर्जा लगायत समस्या राखेका राजसभा स्थानीय नेता भेषराज भट्टराईले बताएका छन्। दर्शकवृन्द, उहाँका अनुसार शाहको पटक घर घरमा पुगेर सबै उमेर समूहको मतदाताले भेट्दै हुनुहुन्छ। सो क्षेत्रमा नेपाली काङ्ग्रेस नेत्री मन्दिरा पौडेल, नेकपा नेता रञ्जित तामाङ, राप्रपाको लक्ष्मी सङ्ग्रह लगायतका उम्मेद्वार पनि घर दैलोमा रहनु भएको छ। दर्शकवृन्द, यसैबीच इन्द्रुवा संवाददाता अनुसार सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वारले सोमबार बिहानदेखि प्रचार प्रसार घर दैलो थालेका छन्। उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने भएपछि उनीहरू औपचारिक रूपमा मत माग्दै घर दैलो पुग्न थालेका छन्। सोही क्रममा नेपाली काङ्ग्रेस उम्मेद्वार राजीव कोइरालाले बिहान 7:30 बजेदेखि नै इन्द्रुवा 5 बलाहाका मतदातासँग घर दैलोमा पुग्न सुरु गर्नुभएको छ। कोइरालाले मतदाताले आफ्नो मतको सदुपयोग गर्न आफूले मतदान गर्न आग्रह गरेका छन्। अभियानमा आगामी 19 गतेसम्म सबै वडा र टोलमा पुग्ने बताएका छन्। दर्शकवृन्द, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रामकुमार चौधरी पनि इटहरीमा आफ्नो पहिलो घर दैलो सुरु गर्नुभएको छ। राष्ट्रिय मुक्ति पार्टीको उम्मेद्वार सन्तोष मेहताले इन्द्रुवा 1बाट आफ्नो चुनावी प्रचार प्रसार र घर दैलो सुरु गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार लाल विक्रम थापाले इन्द्रुवा 9 बबियाबाट घर दैलो सुरु गर्नुभएको छ। दर्शकवृन्द, 21 फागुनको निर्वाचनमा कसले मार्ला त बाजी यो भने हेर्न बाँकी नै रहेको छ।